भन्छु, हाम्रो स्कुलमा होइन चाहिने नचाहिने सब्जेक्ट पढाउनु भन्दा त सिधै अरबी भाषा, कोरियन भाषा, चाइनिज भाषा, हिन्दी भाषा पढाएको भए हुन्थ्यो नि होइन? कमसेकम आनन्द त हुन्थ्यो। पछि विदेश जान सजिलो हुन्थ्यो, लन्डन जान सजिलो हुन्थ्यो, इन्डिया जान सजिलो हुन्थ्यो, होइन त निकिता?
ठिक भनिस् तैँले। साइन्स पढेर को चाहिँ साइन्टिस्ट भएको छ र? अनि नेपाली पढेर थाहा छ नेपाली बोल्न आउँछ, तर नेपाली त नपढेको मान्छेलाई नि नेपाली बोल्न आउँछ।
हामी पनि त बोलिरहेको छौँ नि।
त्यही त भनेको।
निकिता सुन्न।
भन्न।
होइन, हाम्रो देशलाई त नि होइन संसारकै गरिब देश, कामदार पाउने देश भनेर चिनिँदो रहेछ है।
अँ।
सुन्न, साउदी कतारहरूका मान्छेहरूले, कोरियाको मान्छेहरूले, बङ्गलादेशका मान्छेहरूले दिनै पछि नेपालीहरू लग्छन् दासी बनाउनलाई, नोकर बनाउनलाई क्या। हाम्रो देश त कति गरिब है, अरूको देश त कति धनी छ।
अरूको देश धनी हुनुको कारण त्यसमा भ्रष्टाचार छैन नि त। हाम्रो देशमा भ्रष्टाचार छ नि त। पिउनदेखि हाकिमसम्म सबै भ्रष्टाचारै भ्रष्टाचार छ। जबसम्म हाम्रो देश राम्रो बनाउने मान्छे आउँदैन नि अनि रोजगारीका सिर्जना गर्दैन नि, तबसम्म यस्तै हो, हाम्रो देश अरूको गुलाम गर्दै बस्नुपर्छ।
सुन्न, पढे लेखेका मान्छेहरू बसेनन् भने यो देश यस्तै हो, मैले भनिसकेको छ।
त्यही त भनेको, हाम्रो नेपालीहरू नेपालमै बस्न चाहेर पनि यहाँ बस्ने वातावरणै छैन। आफ्नो बाध्यताले सबैजना विदेश जानु परेको छ।